हेलो नमस्ते, लासो फ्याफुला, welcome to my channel. र आज फेरि एउटा नयाँ एपिसोड लिएर उपस्थित भइसकेको छु र आजको एपिसोड चाहिँ छोटो हुनेछ तर एकदम ज्ञानवर्धक हुनेछ र दुई लाइनको सेन्टेन्सेसहरू म फेरि तपाईहरुलाई सिकाउँछु। किन भन्दाखेरि अस्ति दुई लाइनको सेन्टेन्सहरू गर्दाखेरि एक दुईवटा छुटेछ, त्यो छुटेकोहरू चाहिँ म आज तपाईहरुलाई यो छोटो एपिसोड मार्फत दिन चाहन्छु। र अब चाहिँ ढिलो नगरिकन let's move on to the episode. फर्स्टमा चाहिँ तपाईहरुलाई म के भन्न चाहन्छु भन्दाखेरि के गरेको भन्दाखेरि तिकी लाभा, के गरेको भन्दाखेरि चाहिँ तिकी लाभा। तामाङमा के गरेको भनेर भन्नु पर्यो भने तिकी लाभा भन्नुपर्छ। अनि सेकेन्डमा चाहिँ के खाएको भन्दाखेरि तिकी चाबा, के खाएको भन्दाखेरि तिकी चाबा, यसरी चाहिँ तपाईहरुले भन्न सक्नुहुनेछ। र तेस्रोमा चाहिँ सँगै हिँड भन्दाखेरि चाहिँ प्रोनन प्रो, प्रोनन प्रो, सँगै हिँड भन्दा चाहिँ प्रोनन प्रो भनेर भन्न मिल्छ तपाईहरुले। अनि यसरी नै अब अर्को सेन्टेन्स चाहिँ के हुन्छ भन्दाखेरि रेङ्गी खाबा, रेङ्गी खाबा भनेको चाहिँ पर्सि आउँछ, रेङ्गी खाबा पर्सि आउँछ, रेनी खाबा भनेको चाहिँ पर्सि आउँछ। थारेङ मुला भनेको चाहिँ टाढो छ, ख्यात्ना मुला पनि भन्ने गरिन्छ। थारेङ मुला भनेको चाहिँ टाढो छ भनेको। वाना पिनो भनेको चाहिँ छिटो देऊ, वाना पिनो भनेको चाहिँ छिटो देऊ। यसरी नै अर्को चाहिँ रहेको छ फिर्ख्याप नु भनेको चाहिँ बाहिर जाऊ, फिर्ख्याप नु भनेको चाहिँ बाहिर जाऊ भनेर भनेको। र यसरी नै अब अर्को शब्दहरू चाहिँ रहेको छ। कहाँबाट आएको भन्दाखेरि चाहिँ तामाङ भाषामा भन्दाखेरि खान्दोस खाबा, कहाँबाट आएको भन्दाखेरि चाहिँ तामाङमा खान्दोस खाबा भनेर भनिन्छ। यसरी नै के पाक्दैछ भन्दाखेरि तामाङमा अब भन्नु पर्यो भने तिकी मिनबान मुला अथवा तिकी मिनबान मुबा भनेर भन्न सक्नुहुनेछ। तिकी मिनबान मुबा भनेर भन्न सक्नुहुनेछ तामाङमा के पाक्दैछ भनेर तिकी मिनबान मुबा अथवा तिकी मिनबान मुला भनेर सोध्नु सक्नुहुनेछ। र यसरी नै अब यसको जवाब दिनु पर्यो भने मासु पाक्दैछ भन्नु पर्यो भने स्या मिनबान मुबा, स्या मिनबान मुबा भनेर भन्न सक्नुहुनेछ। तरकारी यदि पाक्दैछ भने चाहिँ ढाप मिनबान मुबा अथवा दिगु मिनबान मुबा अथवा प्रो मिनबान मुबा। यसरी चाहिँ अब तपाईहरुले सब्जी अथवा तरकारीलाई जे जे भन्नुहुन्छ तपाईहरुको बोल्ने भाषामा त्यही चाहिँ तपाईहरुले त्यसमा सेन्टेन्समा मिलाउन सक्नुहुनेछ। जस्तै ढाप मिनबान मुबा, यसरी चाहिँ तपाईहरुले भन्न सक्नुहुनेछ। र यो चाहिँ थियो आजको एकदमै छोटो एपिसोड। र तपाईहरुले यो एपिसोडलाई पनि सधैँको एपिसोड जस्तै इन्जोय गर्नुभयो होला। र फेरि भोलिको एपिसोडमा भेट्ने बाचा गर्दै आजलाई चाहिँ म छुट्टिन चाहन्छु। तुझे चाहिँ।